गत साउन 30 गते शुक्रबार मिरमिरे उज्यालो घामको किरण झुल्किन नपाउँदै सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदीवासीका लागि कहाली लाग्दो बनेर आयो त्यो झिसमिसे बिहानी। पहिरोले त्यहाँका सिङ्गो तामाङ बस्ती बगायो, 39 भन्दा बढीको देहलीला समाप्त पार्यो। त्यो त्रासदीपूर्ण समयका साक्षी थिए 5 वर्षीय आइतदोङ, उनी जस्तै कैयौँ बालबालिकाहरू, जसले बस्ने घरदेखि आफ्ना बुबा आमा नजिकका आफन्तजन गुमाएका थिए। सहाराविहीन बनेका यी बालबालिकाहरूले शनिबार अभिभावक पाएका छन्। असोज 5 गते काभ्रेको पनौती नगरपालिका 5 स्थित एसओएस बालग्रामको सम्पर्कमा आएका आइत दोङका साथमा 4 वर्षीय भूमिका गौतम, 6 वर्षीय मेम्बा लामा दोङ, 10 वर्षीय सुखबहादुर दोङ, 7 वर्षीय विवेक विक, 4 वर्षीय टेकबहादुर श्रेष्ठ, 10 वर्षीय टिकालाल दोङ, 12 वर्षीय पेम्बा दोङ र दुर्गा दोङ, 11 वर्षीय रेखबहादुर दोङले नयाँ अभिभावक पाएका हुन्। उनीहरूको शिक्षा दीक्षाको जिम्मेवारी लिनुभएको हो संघीय सांसद गंगा बहादुर दोङ बमध्वज, पूर्व राज्य मन्त्री तथा नेकपा बागमती प्रदेश सचिवालय सदस्य सूर्यमान दोङ लालध्वजदेखि व्यवसायी अनि समाजसेवी सम्मले। अन्तर्राष्ट्रिय तामाङ परिषदका उपाध्यक्ष अस्मिता वाइबा, नेपाल तामाङ घेदुङ बागमती प्रदेश सचिव हरिचन्द्र लामा, आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद काभ्रेका वरिष्ठ उपाध्यक्ष विकास लामा, नेपाल तामाङ घेदुङ काभ्रेका अध्यक्ष फुर्साङ तामाङ, धुलिखेल नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रविन्द्र कर्माचार्य, समाजसेवी खाइबा लामा, नेकपा काभ्रे जिल्ला सदस्य तथा समाजसेवी दिलीप घिसिङ, आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धुलिखेलका अध्यक्ष शर्मिला थिङ जस्ता मनकारी व्यक्तित्वहरू यी बालबालिकाहरूको अभिभावक बन्नु भएको छ।
त्यहाँ पीडितमा पर्नुहुने अनि आफ्नो घरबार गुमाउनु पर्ने।
यी अभिभावकहरू अब यिनै बालबालिकाहरूको जन्मदिन, विद्यालयको कार्यक्रम, चाडबाड यिनीहरूलाई साह्रो गाह्रो पर्दा बालग्राममा पुग्नेछन्। अझ नजिकबाट यिनीहरूको सुख दुःखमा साथमै हुनेछन्। दशकौंदेखि यस्तै बालबालिकाहरूको स्याहार सुसार गर्दै आएका यहाँका आमाहरू, जसले 24 घण्टा यिनीहरूको रेखदेख गर्नेछन्।
यी बच्चा बच्चीहरूलाई स्वीकारेर बस्न पाएकोमा हामीलाई धेरै खुसी लाग्छ। यो काम गरेको हामीलाई दिन गएको पत्तै हुँदैन। यी बच्चाहरू स्याहार्दा स्याहार्दै यो 24 वर्ष बितेको त पत्तै छैन, अस्ति भर्खरै आए जस्तो लाग्छ।
विजया पोखरेल, मैले पनि काम गरेको 34 वर्ष भयो। मसँग अहिले 25 जना छोराछोरी छन्। म मर्स्याङ्दी घरको आमा हो। दिदीबहिनीले भने जस्तै मलाई पनि रमाइलो लाग्छ काम गर्दा। यहाँ आएपछि दिन गएको पत्तै पाइँदैन।
यी सहयोगीहरूले 10 वर्षसम्मको लागि पढाइ खर्च बेहोर्ने गरी अभिभावकत्व ग्रहण गरेको समन्वयकर्ता अस्मिता वाइबाले जानकारी दिनुभयो। अभिभावक गुमाएका बालबालिकाहरूले अभिभावकको अभाव अनुभूति गर्न नपरोस् भनी यस्तो सहयोग गरेको उहाँको भनाइ छ।
हामी एक आफ्नो तामाङ ठुलो तामाङ बस्तीमा सबै खेती भएको हुनाले चाहिँ हामीले अन्तर्राष्ट्रिय तामाङ परिषदबाट केही गरौँ न त, उहाँको लागि केही हामी सोचौँ न त भनेर हामीले।
यस्तै सहाराविहीन बालबालिकालाई सहयोगको लागि स्थानीय समाजसेवी खाइबा लामाले निरन्तर समन्वय गर्दै आउनु भएको छ।
आइपुग्यो। यो बच्चाले दुःख पाउँदैन, साह्रै सुख पाउँछन् यिनीहरूले। नराम्रो होइन, राम्रै खानु पाउँछ, राम्रै लाउनुपर्छ, पाउँछन्, राम्रो शिक्षा पनि पाइन्छ। साह्रै भाग्य तपाईँले खबर गर्नुपर्छ, बाबुलाई पनि मुरी मुरी धन्यवाद। त्यस कारणले यो ठाउँमा त आउने मन लागेको थिएँ। कहिले कहिले मेरै आपत्तिले आउनु पाएन, कहिले कहिले त्यस्तै उस्तै हुँदो रहेछ, कहिले कहिले आफै आफ्नो आफत खराब भएर बिराम भएर कहाँ कहाँ पुग्नु पऱ्यो। तर यहाँ अलिकति फुर्सद भएको बेलामा चाहिँ के कलाकारले गीत गाएको जस्तै तिम्रो घरमा आउनु त मन लाग्छ, भोटे कुकुर देख्दैमा डर लाग्छ, यो कोरोना देखेर तर्सिँदो हो कि आऊ पनि आउन नसक्ने।
धुलिखेल नगरपालिका 4 का वडा अध्यक्ष रविन्द्र कर्माचार्य पनि बालग्राम काभ्रे स्थापनाकालदेखि नै साथमा हुनुहुन्छ।
सहयोग भावना छ, र हाम्रो पनि।
काम के हो, समाज सेवा गर्ने भएको हुनाले थोरैभन्दा थोरै चाहिँ हामीले सेवा गर्दाखेरि नानी बाबाहरूको भविष्य बन्छ भने किन नगर्नु भनेर जुन प्रस्ताव राख्नुभयो, मैले नाइ भन्न सकिनँ।
लिदी पहिरो पीडित बालबालिकाको अभिभावकत्व ग्रहण गरेका व्यक्तित्वहरूले अभिभावकको बढी महत्व अभिभावक गुमाएका यी नानीहरू जस्तैले बुझ्ने बताउनुभयो।
अभिभावक गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरो त्यो वास्तवमा जसलाई पर्छ उसलाई मात्र पीडा हुने कुरा। जसरी आज यो कार्यक्रम सहभागी बनाएर दिनुभयो, यी अवसर जुडाइदिनु भयो, उहाँलाई धेरै विशेष विशेष गरी धेरै धेरै धन्यवाद। र यी ठुलो मन्दिरभित्र यी छोराछोरीहरू प्रवेश गरिसक्नु भएको छ। व्यक्तिगत हिसाबमा अब संस्थागत हिसाबमा गर्न सक्ने त खासै नसके तापनि सक्ने जतिको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो ठुलो मन्दिरमा एउटा इँटा थप्न पाउँदा साह्रै खुसी लागेको छ।
वेद पढेर भगवान पाइन्छ, वेदना पढेर भगवान। त्यही अर्थमा मैले ठिकै छ, एकजना बच्चा म पनि एडप्ट गर्छु। मैले पनि मठ मन्दिरमा दौडिरहनु पऱ्यो धर्मको लागि। यदि बच्चाहरूले हामीले गर्न सक्यौँ, विश्वका कुनै पनि दुःखमा परेका व्यक्तिहरू, मान्छेहरूलाई हामीले हेर्न सक्यौँ भने बच्चाहरूलाई हेर्न सक्यौँ भन्दै हामी यो अगाडि बढेका छौँ।
आज अवसर यहाँ जुटाउनु भएको छ, विशेष गरी धन्यवाद धन्यवाद।
यो विषयहरू चाहिँ मलाई पहिलादेखि नै चासो चाहिँ लागिरहेको थियो। यहाँसम्म ल्याउने मान्छे नपाएर, ठाउँहरू नपाएर बल्ल बल्ल यहाँ खैबाजीले चाहिँ नि यहाँ यस्तो यस्तो आएको छ, यस्तो छ, यहाँ चाहिँ यसो हामीले बालबच्चाहरूलाई चाहिँ सहयोग गर्ने भन्ने खालको कुरा आयो। र जाउँ त भनेर अनि अस्ति एकचोटि पनि आयो।
उहाँहरूको राम्रो शिक्षा, राम्रो स्याहार सुसार, केही राहत मिलोस्, आफूले सकेको केही उहाँहरूलाई सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै।
नेपाल पत्रकार महासंघ काभ्रेका अध्यक्ष मोतीराम तिमल्सिनाले बालबालिकाको भविष्य निर्माणमा सहयोगी हातहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
जस्ता अन्य दुःखदायी घटनामा परी अभिभावक गुमाएका थुप्रै बालबालिकाहरूको संरक्षण एसओएस बालग्रामले गरिरहेको छ र ती संरक्षण गरिरहेका बालबालिकाहरूको शिक्षा दीक्षा र रेखदेखका लागि थप यहाँहरू जस्तै अभिभावकत्व ग्रहण गर्ने आदरणीय व्यक्तित्वहरूको कारण नै एसओएस बालग्राम अहिले थप चाहिँ यस्ता बालबालिकाहरूलाई संरक्षण गर्न सक्ने एउटा अवस्थामा पनि पुगेको छ।
नेपाल तामाङ घेदुङ बागमती प्रदेशका सहसचिव तथा लिदीका समाजसेवी फुलकाजी स्याङ्बोले अभिभावक गुमाएका आफ्ना गाउँका बालबालिकाले अभिभावक पाएकोमा खुसी व्यक्त गर्नुभयो। पहिरोको क्षति अनुगमनका क्रममा पुगेका राजनीतिक दलका नेता, सांसददेखि सभामुख अग्नि सापकोटासम्मलाई यी बालबालिकाको पुनर्स्थापनामा सहयोग गर्न गुहार मागेको स्मरण गर्दै उहाँले आज काभ्रे घेदुङको पहलले त्यो गुहारको सम्बोधन गरिदिएकोमा खुसी व्यक्त गर्नुभएको हो।
नेताहरूले, राजनीतिक नेताहरूले अब मौखिक रूपमा चाहिँ मैले जिम्मा लिन्छु, मैले जिम्मा लिन्छु धेरैको फोन आएको थियो। मलाई के थाहा थियो भने अब नेपालमा राम्रो संस्था भनेको एसओएस छ अरे भन्ने सुनेको थिएँ मैले। जसले एसओएसमा स्पोन्सर गर्छ उसलाई चाहिँ हामी जिम्मा लिन्छौँ भन्ने। आज बालबालिकाहरू मैले भनेको ठाउँमा आइपुग्नु भएको रहेछ, म एकदमै खुसी छु।
बालग्रामका प्रधानाध्यापक नरेश्वर आचार्यले बालबालिकाको अभिभावकत्व ग्रहण गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभयो।
अवलोकन र बच्चा बच्चीहरूको अभिभावकत्व ग्रहण गर्ने सुन्दर कुराको सुरुवात गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब एसओएस बालग्राम अन्तर्राष्ट्रियबाट केही केही सपोर्ट आइराखेको अवस्थामा पहिलाबाट विगतको दशकमा चाहिँ हामीलाई एसओएस बालग्राम अन्तर्राष्ट्रिय कार्यालयलाई निकै प्रेसर परेर आयो। क्राइटेरिया दिएको छ, धेरै मार पारेको छैन, ताकि मध्यम आय हुने सम्पूर्ण मानिसहरूले पनि एउटा स्वच्छ हृदयले बच्चालाई चाहिँ स्पोन्सर गर्ने र अभिभावक लिन सकिने कार्यक्रम होस् भन्ने किसिमले चाहिँ त्यो गरेको छ। किनभने हाम्रो पोलिसी नै के छ भने संसारको 40 लाख मानिसहरूले स्पोन्सर गरेर होइन संसारभरिको 10 लाख केटाकेटीहरूलाई र उनीहरूको केयर गिभरहरूलाई सपोर्ट गरिरहेको अवस्थामा चाहिँ यहाँ पनि त्यही मोडलले स्पोन्सरसिप सुरु गर्नु भन्ने निर्देशन बमोजिम हामीले विगतका वर्षहरूदेखि नै यो कार्यक्रम सुरुवात गरेका छौँ।
यी बालबालिकाहरूको उज्जवल भविष्यको कामना।